नमस्ते आदरणीय दर्शक महानुभावहरू, तपाई यति बेला हेर्दै हुनुहुन्छ रेसुङ्गा अनलाइन टिभी भनी म साथमा उपस्थित भएको छु सौरभ। दर्शक महानुभावहरू, हामी तपाईहरूलाई निरन्तर अपडेट दिइरहेका छौँ। त्यही निरन्तर अपडेट दिँदा दिँदै आज पनि एउटा दुःखलाग्दो भिडियो लिएर तपाईहरूको माझमा उपस्थित भएका छौँ। बसले स्कुटरलाई ठक्कर दिँदा नायिका महिमा सिजवालको मृत्यु भन्ने शीर्षक हामीले रातोपाटी.कमबाट साभार गरेका छौँ। नेपाली चलचित्रकी नायिका महिमा सिजवालको सवारी दुर्घटनामा मृत्यु भएको छ। बुधबार साँझ करिब 5:45 जाँदा उनी सवार स्कुटीलाई विपरीत दिशाबाट आइरहेको बसले ठक्कर दिएको थियो। लु 2 ख 135 नम्बरको बसले उनी सवार बा 98 प 7058 नम्बरको स्कुटरलाई गजुरीमा ठक्कर दिँदा उनको घटनास्थलमै मृत्यु भएको प्रहरी नायब निरीक्षक जनक बस्नेतले रातोपाटीलाई जानकारी दिए। बस्नेतका अनुसार स्कुटरमा सिजवालसहित उनकी बहिनी शर्मिला सिजवाल पनि सवार थिइन्। उनीहरू काठमाडौँबाट चितवन घर जाँदै थिए। महिमाको घटनास्थलमा नै मृत्यु भएको थियो भने शर्मिलाको उपचारको लागि काठमाडौँ ल्याउने क्रममा बाटोमा मृत्यु भएको बस्नेतले बताए। भरतपुर महानगरपालिका 12 शिवनगरकी महिमाले कारबाही चलचित्रबाट डेब्यू गरेकी थिइन्। त्यसयता उनले अप्रेल फुल, चियर्स, दानव, सिङ्गे लगायत चलचित्रमा काम गरेकी थिइन्। उनले एक दर्जनभन्दा बढी म्युजिक भिडियोमा पनि काम गरिसकेकी थिइन्। दर्शक महानुभावहरू, यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया दिनुहोला। नमस्ते आदरणीय दर्शक महानुभावहरू, तपाई यति बेला हेर्दै हुनुहुन्छ रेसुङ्गा अनलाइन टिभी भनी म साथमा उपस्थित भएको छु सौरभ। दर्शक महानुभावहरू, हामी तपाईहरूलाई निरन्तर अपडेट दिइरहेका छौँ। त्यही निरन्तर अपडेट दिँदा दिँदै आज पनि एउटा दुःखलाग्दो भिडियो लिएर तपाईहरूको माझमा उपस्थित भएका छौँ। बसले स्कुटरलाई ठक्कर दिँदा नायिका महिमा सिजवालको मृत्यु भन्ने शीर्षक हामीले रातोपाटी.कमबाट साभार गरेका छौँ। नेपाली चलचित्रकी नायिका महिमा सिजवालको सवारी दुर्घटनामा मृत्यु भएको छ। बुधबार साँझ करिब 5:45 जाँदा उनी सवार स्कुटीलाई विपरीत दिशाबाट आइरहेको बसले ठक्कर दिएको थियो। लु 2 ख 135 नम्बरको बसले उनी सवार बा 98 प 7058 नम्बरको स्कुटरलाई गजुरीमा ठक्कर दिँदा उनको घटनास्थलमै मृत्यु भएको प्रहरी नायब निरीक्षक जनक बस्नेतले रातोपाटीलाई जानकारी दिए। बस्नेतका अनुसार स्कुटरमा सिजवालसहित उनकी बहिनी शर्मिला सिजवाल पनि सवार थिइन्। उनीहरू काठमाडौँबाट चितवन घर जाँदै थिए।
महिमाको घटनास्थलमा नै मृत्यु भएको थियो भने शर्मिलाको उपचारको लागि काठमाडौँ ल्याउने क्रममा बाटोमा मृत्यु भएको बस्नेतले बताए। भरतपुर महानगरपालिका 12 शिवनगरकी महिमाले कारबाही चलचित्रबाट डेब्यू गरेकी थिइन्। त्यसयता उनले अप्रेल फुल, चियर्स, दानव, सिङ्गे लगायत चलचित्रमा काम गरेकी थिइन्। उनले एक दर्जनभन्दा बढी म्युजिक भिडियोमा पनि काम गरिसकेकी थिइन्। दर्शक महानुभावहरू, यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया दिनुहोला।
तपाई यति बेला हेर्दै हुनुहुन्छ रेसुङ्गा अनलाइन टिभी।